घर अनि मेरो जेठानी दिदीको माइती घर। आज उहाँको स्वर्गीय बुवा को यो आज उहाँको असामयिक निधनको घडीमा त्यो अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। जन्म र मृत्यु मान्छेको स्वाभाविक कुरा हो। यो हामी सबैलाई थाहा छ कि हामी जन्मेपछि एक न दिन हामी मर्छौँ। जन्मिँदा हामी खुसियाली साथसाथ गर्छौँ, हामी हाम्रो परिवारमा खुसी छाउँछ भने जब हाम्रो परिवारका कुनै सदस्य हामीलाई छोडेर जानुहुन्छ, यो पीडा, यो असह्य कुरा हो, मृत्यु ध्रुव सत्य कुरा हो। हामी कसैले पनि यसलाई टारेर र नकारेर हामी गर्न सक्दैनौँ। त्यही अवस्थामा आज यो परिवार हामी सबैजना त्यो दुःखद घडीमा रहेका छौँ। यो दुःखद घडीमा, यो समयमा स्वर्गीय भक्तवीर बुवाको मृत्यु हुँदै गर्दा एउटा परिवारले अभिभावक गुमाएको छ। धेरै नातागोताहरूले साइनो अनुसारको नातागोता हामीले गुमाएका छौँ। यो मात्रै होइन, यो भेगकै एउटा पुस्ता, एउटा जिउँदो इतिहास गुमाएका छौँ। यो प्रति हामीलाई एकदमै दुःख लागेको छ, दुःख व्यक्त गर्न चाहन्छौँ। भले यो पीडामा हामीले तपाईँहरूको पीडा हाम्रो पीडा हो, यो परिवारको पीडा हाम्रो परिवारको पीडा हो भनेर हामी समवेदना प्रकट गर्न हामी यहाँ आएका छौँ। समयले सबै कुरा हामीलाई सिकाउँदै भोगाउँदै जान्छ। समयसँगै कतिपय कुराहरू हामीले हाम्रो जीवनमा पछाडि छोड्दै गएका हुन्छौँ, तर हाम्रो जीवनमा हाम्रो अभिभावक हामीले गुमाउँदा हाम्रो जिन्दगीको सबैभन्दा ठुलो कुरा, सबैभन्दा हाम्रो परिवारलाई अहिलेसम्म यहाँसम्म ल्याउनका निमित्त स्वर्गीय भक्तवीर बुवाले गर्नुभएको हरेक योगदानको उच्च सम्मान र कदर गर्दै फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली हामी मालुङ परिवारबाट व्यक्त गर्न चाहन्छु। मैले यहाँ एउटा समवेदना पत्र हाम्रो परिवारको तर्फबाट पनि लिएर आएको छु। यो म परिवारको, मालुङ परिवारको कान्छी बुहारी भएको हिसाबले म आफैले हाम्रो परिवारबाट ल्याएको यो समवेदना पत्र यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। धाका भुल दया क्षमता क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, राजा रङ्क सबै समान उसमा वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। जन्ममिति 1996 4 महिना 1 गते, स्वर्गारोहण 2082 1 महिना 7 गते। स्वर्गीय भक्तवीर राई, हाम्रा जेठा छोरा सुरेश राई, जेठी छोरी कला र कान्छी छोरी एलिजा राईका ससुरा एवं जेठी बुहारी सृजना राईको पूजनीय बुवा साथै हाम्रा आदरणीय सम्धि भक्तवीर राईको 86 वर्षको उमेरमा भएको असामयिक निधनले हामी स्तब्ध एवं मर्माहित भएका छौँ। मृतक सम्धिको सुप्तलुङमा वास होस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति सुम्निमा र पारुहाङले प्रदान गरून् भनी बिन्ती गर्दछौँ। सम्धि इन्द्रबहादुर राई, सम्धिनी रत्नदेवी राई हाल बेलायत एवं समस्त मालुङ परिवार, षडानन्द नगरपालिका 6 भोजपुर। हाम्रो परिवारबाट यो संवेदना पत्र हामीले लिएर आएका छौँ। फेरि पनि भन्छु, हामी सबैले यो नमिठो तर सत्य यथार्थलाई स्वीकार्न सिवाय केही पनि छैन। परिवारमा आमा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीहरू सबैजना हुनुहुन्छ। फेरि पनि सम्पूर्ण परिवारमा धैर्य धारण गर्ने शक्ति सुम्निमा र पारुहाङले प्रदान गरून्। एउटा जिउँदो इतिहास गुमाउँदै गर्दा त्यो इतिहासले छोडेर गएका हरेक पाइला, उहाँले दिनुभएको हरेक अर्ती र उपदेशलाई हामीले हाम्रो जीवनमा सदैव लागू गर्न सकौँ। अझै पनि हाम्रो सामु जिउँदो इतिहासहरू हुनुहुन्छ, उहाँहरूको पनि सम्मान गर्दै उहाँहरूले देखाउनु भएको सुबाटोलाई, सुकर्मलाई सदैव हाम्रो यो पुस्ताले पछ्याउन जरुरी छ। पछ्याउँ भन्दै फेरि पनि हार्दिक संवेदना प्रकट गर्दै म यो परिवारजनमा हस्तान्तरण गर्दछु।
फोटो खिच्नु लगाउनु, फोटो खिच्नु लगाउनु भिडियो गरेको।
फेरि पनि सम्पूर्णलाई मेरो साइनो अनुसार म सृजनाको देउरानी यहाँलाई फेरि पनि यो घडीमा साइनो अनुसार।
म परिचयबाट सुरु गर्न चाहन्छु। साङदिम्बा राई, सडानन्द नगरपालिका वार्ड नम्बर 3 खाप्तान्छाको वर्तमान वडा अध्यक्ष पनि हुँ र किराँत राई यायोखा दिङला नगर कमिटीको सचिव पनि रहेको छु। वास्तवमा सुरु हुन्छ भने त्यसको अन्त्य हुन्छ र जीवित प्राणी भएर हामी यो धरतीमा जन्मिसके पश्चात मानव चोला मात्रै नभएर हरेक जीवित प्राणीको मृत्यु अवश्यम्भावी प्रति पनि म यसरी नै आफ्नो परिवारको सदस्य गुमाउँदै गर्दाखेरि चित्त बुझाउनु पर्छ भन्ने कुरा राख्दछु। यही नै सत्य हो। उहाँ जन्मनुभयो र चाहिँ उहाँले धेरै हाम्रा हिमालजी जस्ता, सिर्जना दिदी जस्ता चाहिँ छोराछोरीहरूलाई चाहिँ जन्म दिएर स्वर्गारोहण भइसक्नु भएको छ र पक्कै पनि उहाँले चाहिँ यो समाजमा उहाँ जीवित रहँदाखेरि छाड्नुभएका राम्रा कर्महरूको कुरालाई हामी अहिलेको पुस्ताहरूले आत्मसात गरेर त्यसलाई चाहिँ हामीले एउटा मार्गदर्शनको रूपमा लिएर अगाडि बढ्ने र यो समाज, यो गाउँठाउँ र समग्रमा यो देशलाई नै अलिकति भए पनि अगाडि बढ्नको लागि, सुसमृद्धिको बाटोमा अगाडि बढ्नको लागि, सुशान्तिको बाटोमा अगाडि बढ्नको लागि हामीले पनि योगदान पुर्याउनुपर्छ उहाँबाट सिकेको कुराहरूबाट। र यदि उहाँले चाहिँ हामीलाई जीवित रहँदाखेरि कथम कदाचित जानेर या अन्जानमा चाहिँ भुलवश हामीलाई चाहिँ चित्त दुख्ने कुराहरू चाहिँ गर्नुभएको भए तापनि आजैदेखि उहाँलाई हामीले चाहिँ क्षमा पनि दिन पर्छ भन्ने मलाई लाग्दछ र हामीले त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै विशेष गरेर यहाँ मेरो आदरणीय दाइ सुरेशजीको ससुरा बुवा हुनुहुन्छ र उहाँ हामी एकदमै दिङलामा नजिकमा रहेर हामी चाहिँ एउटा परिवारको सदस्य जस्तो बसेका छौँ र यो दुःखद घडीमा पक्कै पनि दाजु दिदीहरूलाई पनि जुन पीडा छ, हाम्रो आँखामा छसल्केको आँसुले पनि त्यो बोध गराउँदछ र यस्तो घडीमा हामीले यहाँहरू समक्ष उपस्थित भएर पक्कै पनि अलिकति यहाँलाई सान्त्वना मिलोस् भन्ने उद्देश्यका साथ यो समवेदना पत्र विशेष गरेर किराँत राई यायोखा दिङला नगर कमिटीको तर्फबाट यो समवेदना पत्र लिएर उपस्थित भएका छौँ र म यो संवेदना पत्र यहाँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु। किराँत राई यायोखा दिङला नगर कमिटी। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, सुम्नीमै बिन्ती गरून् झुकेर पदामा, त्यो बिन्ती मान्दैन त्यो। हार्दिक समवेदना। जन्ममिति 1986 4 महिना 1 गते, स्वर्गारोहण 2082 1 महिना 7 गते। स्वर्गिय भक्त वीर राई, कुशल व्यवसायी तथा समाजसेवी हिमाल राई र सिर्जना राईको बुवा तथा सुरेश राईको ससुरा। यहाँ हामीले परिवार सदस्यहरूको चाहिँ नाम तिनजनाको मात्रै राख्न सक्यौँ। यो एकदमै हतारमा चाहिँ हामीले तयार गर्नुपर्ने भएको हुँदाखेरि हामीले सबै परिवारजनको नाम यहाँ अटाउनु पर्ने थियो, तर त्यो हामीले अटाउन सकेनौँ किनभने हामीलाई सबै परिवारजनको नाम चाहिँ थाहा नभएको र हामीले सोधी खोजी गर्दाखेरि पनि हामीले चाहिँ समयमा यहाँहरूको नामावली उपलब्ध प्राप्त गर्न नसकेको हुँदाखेरि हामीले यहाँ तिनजनाको मात्रै नाम राखेका छौँ। यसमा पनि म क्षमा प्रार्थी छु। यो समवेदना पत्र यहाँहरू सम्पूर्ण परिवारजनको लागि हो भनेर बुझिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। कुशल व्यवसायी तथा समाजसेवी हिमाल राई र सिर्जना राईको बुवा तथा सुरेश राईको ससुरा, भोजपुर जिल्ला सालपा गाउँपालिका वार्ड नम्बर 4 लिमखिम निवासी श्री भक्त वीर राईको मिति 2082 वैशाख 7 गतेका दिन 86 वर्षको उमेरमा भएको असामयिक स्वर्गारोहणले किराँत राई यायोखा दिङ्ला नगर कमिटी परिवार स्तब्ध भएको छ। यस संस्थाको तर्फबाट दिवंगत आत्माको चिर शान्तिको लागि सुम्निमा र पारावाङसँग प्रार्थना गर्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकको यस दुःखद घडीमा शोक सन्तप्त परिवार जनमा धैर्य धारण गर्ने शक्ति माङ कुल पितृले प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। किराँत राई यायोखा दिङ्ला नगर कमिटी अध्यक्ष यङ्गराज राई, सचिव साङदेम्बा राई। र यो पत्र बुझी लिइदिनु हुनको लागि म परिवार सदस्य हिमाल राईज्यूलाई अनुरोध गर्दछु र यो हस्तान्तरण गरिदिनु हुनका लागि म उप प्रमुख प्रमिला राईज्यूलाई अनुरोध गर्दछु। यहाँहरू समक्ष माफी माग्न चाहन्छु, थोरै भावुक भइयो।
छैन नगर्छु मैले नगरे।